चस्मा नलाउनु आफैले अप्ठ्यारो हुन्छ।
यो भनेको भयो bell switch.
Bell switch. Good morning everyone. बल्ल उठिरहेको छु, बिहानको 6 बजिरहेको छ र अब फ्रेस हुन्छु, चिया खाने बेला ट्याक्कै भेटिन्छ। अब आज बुद्ध जयन्ती, सबैले बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना र आज अर्को दिन पनि त्यही शुभकामना छ। लगभग के छ भन्दा आज मजदुर दिवसको मे 1 हो, त्यही भएर आज पनि बुद्ध जयन्ती र मजदुर दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो दिन यहाँबाट सुरुवात गरिरहेको छु। सबैलाई हेलो। यस्तो चिप्लेकी र भित्ता भित्ता हिँड्ने, चिप्लेकी र के भित्ता भित्ता के यहाँ यी कुचेभन्दा माथि। आज नि ठुलो पानी पर्छ क्या है, सलकै बादल लाएर त हो के रे, पानी नभएको पानी कालो बादल लगाइसकेछ। यहाँ चाहिँ बिहान बिहान तातो पानी खाने बेला भइरहेछ। तातो पानी सँगसँगै चिया, खाली पेटमा तातो पानी खाएर अनि चिया खान्छु नि त सधैँ मैले, त्यही भएर। अब चाहिँ चिया खाने बेला बस्छ। क्या मजाले हेरेर बसेको बिरालो। यहाँ चाहिँ बाख्रा झिकिरहेको छु मैले। बिहान बिहानको काम यस्तै छ है। आज त घाम झुल्किरहेको छ के रे, कति बेलासम्म झुल्किने थाहा छैन। निकै झुल्किरहेको छु, पावरफुल पावरफुल छ घाम अहिलेसम्म भए पनि कति बेलासम्म भन्ने त्यो चाहिँ थाहा छैन। हिजो परेको असिनाको काम, यो लसुनको सबै पात मरेछ। कति धेरै देखेको थियो अस्ति अस्तिसम्म त, आज झमझम परेछ। म चाहिँ यहाँ सिमी टिप्छु भनेर आइरहेको छु र कतिसम्म टिप्छु अब थाहा छैन। मकैभित्र छन्, सलक्कै यही भित्र छ क्या। यसपछि कति टिपिन्छ त्यो अनुसार हुन्छ क्या। मजाले त्यहाँ त्यसै त्यस्तो छ क्या, कहाँ त्यो भन्दाखेरि हो त्यो यो के पहिला टिप्छु, कति टिप्छु अनि त्यसपछि अनि देखाउनेछु कति टिपेँ भनेर। फाइनल त्यति त टिपेँ, अझै खोज्दैछु मकैबारीभित्र। मकैबारीभित्र सिमी लगाइदिएको र सिमी टिप्नु अलिक गाह्रो गाह्रो पर्दो रहेछ। यस्तो छ माहौल। कहाँ कहाँ भेट्दै भेट्दिनँ, भेट्यो भने एउटा दुइटा भेटिन्छ यसरी, कहाँ गयो त्यही पनि देख्दिनँ। यहाँ यस्तो छ ताल। अब यति टिपिहालेँ क्या, यति टिपेपछि त होला नि। अघि मैले टिपेर लानु थियो, त्यो चाहिँ खै किन टिप्नु थियो, त्यही भएर टिपिरहेको छु कि। अब अहिले मम्मीले के के हान्छ त्यसपछि थाहा हुन्छ। चाहिँ खाना खाएर आएर दाँत माझ्नु लाग्छु। दाँत ढिलो होला, भिडियो बनाउनु बेसी फटाफट दाँत माझ्छु अनि त्यसपछि सिधै निस्किन्छु। पहिला आँखाको चस्मा लेन्स फेर्छु अनि त्यसपछि बल्ल खाना खान्छु। गाह्रो भइरहेको। चस्मा नलाउनु आफैले अप्ठ्यारो हुन्छ। चस्मा नलाउनु देख्दैन। पनि थोरै हुन्छ नि त फेरि। फेरि अरे अहिले चाहिँ म आइपुगेको छु यहाँ Pokhara Village Technical Institute Training इन्स्टिट्युटमा आइपुगेको छु। ट्याक्कै चेक गरेको भयो अनि त्यसपछि लाएर हिँड्ने ढिलो भयो, त्यही भएर कति बजे 10 बजे 9 मिनट गइरहेको छु। मर्निङ। मर्निङ। ए उल। मर्निङ।
अनि डिजाइन कस्तो कस्तो आएको छ, नब टाइपको आयो। यसलाई स्विचै भने हुन्छ, अरू केही पनि स्विच भने चिन्छ सबैले। अब यही हो, यो अबको न्यू इन्डिकेटर भइहाल्यो। अब यो भनेको भयो बेल स्विच अथवा पुस बटन स्विच, यसलाई पुस बटन स्विच अथवा बेल स्विच।
बेल स्विच
त्यसपछि अर्को छ एमसिबी, यसको नाम हो एमसिबी।
एमसिबी यहाँ छ, यहाँ
एमसिबी यो तिनवटा भएकोलाई चाहिँ टिपी एमसिबी
टिपी होला नि त।
टिपी त के थ्री फेज होला नि
थ्री फेजलाई तिनवटा भएको टिपी, दुईवटा भएको डिपी, एउटा भएको एसपी, एमसिबी र एमसिबी।
यहाँ एसपी यहाँ छ है।
थ्री फेजमा
यो भनेको एसपी एमसिबी, चारवटा भयो टिपी एन्ड एमसिबी।
हजुर, थ्री फेजमा दुइटा चाहिँ फेज आउने हो, एउटा न्युट्रल आउने हो।
कुनमा?
थ्री फेजमा
थ्री फेजमा तिनवटा फेज आउँछ, एउटा त्यहाँ न्युट्रल आउँदैन थ्री फेजमा, सबै फेज मात्रै।
आउँदैन, अनि न्युट्रल चाहिँ के गर्नु
तिनवटा फेज एउटा न्युट्रल।
न्युट्रल चाहिएन।
चाहिन्न?
सुनौ, अब म एउटा कुरा भन्छु, थ्री फेज लाइन एकैचोटि चाहिने दुनियाँमा एउटा मात्रै चिज छ अजसम्म वैज्ञानिकले बनाएको मध्येमा है। अझसम्म वैज्ञानिकको अब मङ्गल ग्रहमा प्रोसेस हानिसके, कहाँ कहाँ प्रोसेस हानिसकेको छ होइन। हान्दाखेरि पनि तिनवटा फेज एकै ठाउँ गएर खोसिने ठाउँ भनेको एउटा मोटरभन्दा बाहेक अर्को केही पनि छैन। तिनवटा फेजहरू गएर ठ्याक्कै टाँसिने भनेको मोटरमा मात्रै हो। तिनवटा फेज हुन्छ नि, तिनटै फेज गएर जोड्न मिल्ने भनेको सिधै तिनवटा फेज गएर जोड्ने भनेको मोटरमा भन्दा बाहेक अरू कुनै चिजमा पर्दैन।
फाइनली म चाहिँ 2 बजे आइपुगेको। अहिले चाहिँ 2:30 भयो। खाजासाजा खाँदा खाँदा बिहानको भात थियो र फ्राइड राइस बनाएर आएर खाएको। क्या मजाले कोइली गरेर आएको दुइटा त्यो भुटाउँछ। बिहान चाहिँ मैले पानी आउँछ कालो बादल आएको छ भनेर आएको थिएँ नि, अहिले चाहिँ पानी परेको छैन, केही परेको छैन, मजाले घाम लागिरहेको छ। अलिकति एक छेउमा मात्रै बादल छ, नत्र छैन क्या। यस्तो छ है, यता मात्रै बादल छ, नत्र छैन, यस्तो छ। अहिले चाहिँ बाख्रै हेरिरहेको थिएँ कि हेरी दुइटा त्यता गएको थिएँ, फेरि बाघ आइहाल्छ कि भनेर मैले हेरेर बस्थेँ, यता आएँ अनि त्यसपछि आएँ म। अनि आइज म यहाँ चाहिँ भिडियो हेर्दै थिएँ, कहाँको भन्दाखेरि घान्द्रुकको हो क्या। प्लान छँदैछ भए पनि प्लान कहिले एक्जिक्युट हुन्छ त्यो चाहिँ थाहा छैन। अब चाहिँ 1 घन्टा 1.5 घन्टा भइसक्यो हेरेको, लामो एकदम लामो छ कि मैले फेरि सुरुवातबाट हेरिरहेको छु। लगभग 2-3 पात भएर हेरिरहेको छु कि। अब चाहिँ बेलुकाको 6 बजिरहेको छ। अब म चाहिँ सिधै बाख्रा थुन्न जान्छु। बाख्रा थुनेपछि दिनको समाप्ति र रातको सुरुवात हुन्छ। लगभग 6 बजिरहेको छ नि त, त्यही भएर अब चाहिँ बाख्रा थुनेपछि अनि ट्याक्क भेट्नेछु। बेलुकाको जुन कस्तो देखिन्छ त्यस अनुसारको अनि ठ्याक्क भ्यू देखाउँछु। चाहिँ जुन देखिन्छ भने जुन त आज के को देखिने हो, बादल सुरु भइसकेपछि पानी पर्नु। ल हो, भोलि पानी नपर्यो भने चाहिँ सायद हेरौँ अब के कस्तो हुन्छ। अब सिधै बाख्रा थुन्छु, अब हेरेर बसिरहेको छु, हेरेर बसिरहेको छु। एकैछिन छोडिदिन्छ, अझ घुम्छन्, घुमघाम गर्छन्, अनि त्यसपछि अनि थुनिदिनु पर्ला। यहाँ है भिलेज लाइफ भनेको यही हो, फन भयो, फन नै हुन्छ, सबै चिज हुन्छ कि यसमा मिक्स हुन्छ। त्यही भएर अब दिउँसो क्लास गएँ, ट्रेनिङको पात थोरै छ, त्यो चाहिँ त्यो पनि छ। भोलिदेखि, भोलि शनिबार भइहाल्यो कि अब चाहिँ सिधै ए आइतबारदेखि चाहिँ क्लासको रिलेटेड र आफ्नो डेलीलाई बिहान बेलुकाको जे हुन्छ त्यही भिडियो हाल्नेछु म। कन्टेन्ट खोज्दै खोज्दै हिँड्दाखेरि कन्टेन्ट नै भेटिनँ कि, त्यही भएर चाहिँ डेली ब्रेक नर्मल 3 देखि 5 मिनटको जस्तो भिडियो हुन्छ त्यस्तो भिडियो हालिदिन्छु कि म भोलिदेखि। कहाँ त छिरेको यो, ल जा, ल त पनि जा, कहाँ त निस्क्यो, त्यता त निस्क्यो। एकैछिन घुमघाम पार अनि त्यसपछि तिमीहरूलाई थुनिदिउँ ल। घैँटी मेरो घैँटी, तिमीलाई घैँटी, औ घैँटी। यो त चोकरको भान्जाले यो त ल तेरो खत्तमै हुने भयो भोलि, पानी जसै पर्छ होला सायद। भोलि काम गर्नु नपाइने, भोलि शनिबार झन् धेरै काम आँटिरहेको थिएँ, भोलि झन् काम गर्नु नपाइला जस्तो भइरहेको छ। भिज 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 जा भिज भिज छा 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 छा। बिहान हामी बाख्रा झिकेर सुरुवात गर्थ्यो, अब बेलुका चाहिँ बाख्रा थुनेर इन गरिरहेको छु कि मैले दिन।
अब त बेलुका अब साँझ पर्नु लाग्यो, मम्मीले पूजा गर्नु लाग्नु छ उता। यता चाहिँ मैले बाख्रा खोल्न लागिरहेको छु। कस्तो साँचो नलागेको यस्तो चाहिँ। अब यसलाई गाईलाई घाँस पराल हाल्नु छ। अब पराल त सुकेर आएको छ, भए पनि ल्याएर हाल्नु पऱ्यो, गोबर फाल्नु पऱ्यो, हाल्नु पऱ्यो, सबै काम छ नि त। घाँस ल्याइदिन्छु, ए पराल ल्याइदिन्छु, पराल खाऊ है। लु मजाले पराल खाऊ।
Shadows creeping round the block at night. Deep bass banging feels just right. Strong vibes rolling, drum line heavy.
बेलुकाको 7 बजेर 29 मिनट गइरहेछ र अहिले चाहिँ खाना खाने बेला हुन लाग्छ। अब खाना खान्छु अनि त्यसपछि भिडियो एडिटिङ गर्ने बेला भेट्नु होला सिधै। क्या राम्रो जुन देखेको है, छेउछेउमा होराइजनमा रातो रातो देखेको, नत्र काइँ त देखिरहेछ अहिले। अहिले बेलुकाको 8 बजेर 48 मिनट गइरहेछ। लगभग कति बजे भने 9 बजे जाने भइहाल्यो। यस्तो चाहिँ अब म चाहिँ भिडियो एडिट गरेर सकेर रेन्डरमा हालिरहेको छु। किन भन्दाखेरि मोबाइल ल्यापटप त भिडियो एडिट हुँदैन, मैले धेरै पहिला पनि भनिसकेको छु, तर प्रयास गरेको आज पनि भएन। अनि त्यसपछि मोबाइलबाट एडिट गरेर फाइनल रेन्डर मारिरहेको छु। भोलि लगभग 11 बजे 11 मिनट आउँछ। आज मे 1 भयो, मे 2 मा भिडियो आउनेछ, मे 3 मा के कस्तो आउँछ रिप्लाई तपाईँहरूको, त्यसको आश गरेर बसिरहेको हुन्छु। किनकि कमेन्ट पढ्छु नि त मैले, कमेन्ट लाइक हेर्छु, कमेन्ट पढ्छु, सब्सक्राइब कति बढेछ हेर्छु, त्यस्तै हेरिरहेको छु। अहिले चाहिँ भिडियो अपलोड गर्न अब रेडी परिरहेको छु। भिडियो अपलोड चाहिँ मैले ल्यापटपबाट गर्छु, भिडियो एडिटिङ मोबाइलबाट गरे पनि भिडियो अपलोड चाहिँ मैले ल्यापटपबाट गरिरहेको हुन्छ। त्यही भएर सबै चिज मिलाउन आउनु पाइन्छ। त्यही भएर चाहिँ हो यो भिडियो यहाँसम्म हेरिदिनु भने लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सिनु। र भिडियो रेन्डर भएर अपलोड भएर अनि सुत्न कति बेला आउँछ त्यो चाहिँ थाहा छैन। 9 बज्न लागिसक्यो, 10 साढे 10 मिनट पनि हुनसक्छ, के हुन्छ कसो हुन्छ थाहा छैन। तर यो भिडियो यहाँसम्म हेरिदिनु भने लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सिनु। Thank you for watching this video. Bye bye, see you tomorrow.